मेरो आफ्नै गाउँ नै धनौलीमा हो घर। त्यसले गर्दाखेरि यो यहाँसम्म आफ्नै गाउँ जस्तै लाग्छ यो बस्ने मान्छे। र नेपालगञ्जमा म धेरै पटक आएको पनि छु। योभन्दा पहिला पनि सिनेमामा काम गर्नुभन्दा पहिला पनि, काम गरिसकेपछि पनि र विगत धेरै लामो समयदेखि सिनेमा इन्डस्ट्रीमा काम गरेँ। नेपाली लगायत थुप्रै भोजपुरी चलचित्रहरूमा पनि काम गरेँ र अहिले पनि म त्यो क्रममै छु, गरिरहेको छु। दर्शकहरूको बिचमा नेपाली दर्शकहरूले जुन एउटा माया स्नेह दिनुभयो, त्यो अमूल्य छ। र त्यसैको लागि पनि मैले चाहिँ नि एउटा सिनेमा आफूले निर्माण गरेर एकदम तयारी अवस्थामा राखेको छु। साङ्लो चलचित्र, जुन चलचित्रमा म आफै निर्देशक पनि हो र मेरो आफ्नो निर्माण लगानी पनि रहेको छ र सिनेमाको एउटा चाहिँ मेन जुन क्यारेक्टर छ, मेन पात्र रूपमा पनि म यो सिनेमामा देखिएको छु। र यो सिनेमालाई विशेष गरेर पत्रकार साथीभाइहरूले धेरै राम्रो सपोर्ट गर्नुभएको छ। अहिले मात्रै होइन, विगत एक वर्षदेखि यसको प्रचार प्रसार भइराखेको छ। एक वर्ष पहिला म नेपालगञ्जको महोत्सवमा आउँदाखेरि पनि मैले त्यहाँ केही यो सिनेमाको बारेमा बोलेको थिएँ। मैले स्टेजबाट चाहिँ डायलग बोल्ने, त्यसपछि चाहिँ नृत्य गर्ने चिजहरूलाई सायद भाइको उसबाट युट्युबबाट धेरै राम्रो 19-20 लाखको भ्युज पनि गएको छ। र अहिले आएर सिनेमा निर्माणको त्यतिखेर मैले वचन दिएको थिएँ नेपालगञ्जमा आएर कि म सिनेमा बनाउँदैछु साङ्लो भनेर। र आज ठ्याक्कै त्यो समय एक वर्ष नै भइसक्यो। र यो अन्तरालमा मैले सिनेमाको कथावस्तु, गाना र यो सबै चिजहरू, यसको लोकेसनहरू सब, लोकेसन हन्टिङदेखि लिएर सबै कुराहरूको तयारी गर्दा गर्दै सिनेमा निर्माणदेखि रिलिजको प्रक्रिया एक डेढ वर्ष नै लाग्यो मलाई। र अहिले आएर जुन सिनेमाको गाना छ त्यो मैले पहिला रिलिज गरेँ र गानालाई असाध्यै दर्शकहरूले मन पराइदिनु भयो। र मिडियाको साथीभाइहरू तपाईँहरूले त्यसलाई दर्शकसम्म पुर्याइदिने काम तपाईँहरूबाट बडा इमान्दारिताका साथमा भएको छ। र त्यसपछि साङ्लो सिनेमाको ट्रेलर मैले रिलिज गरेँ र ट्रेलरको प्रतिक्रिया फिडब्याक जो छ त्यो असाध्यै राम्रो आयो। मैले सोचेको भन्दा राम्रो आएको छ। त्यो युट्युबमा तपाईँले गएर त्यसको चाहिँ नि कमेन्ट्सहरू, त्यसको भ्युजहरू त्यो सबै हेर्न सक्नुहुन्छ। र यो दुईवटा चिज मार्केटमा आइसकेपछि सिनेमा राम्रो हुन्छ भन्ने चिजमा मलाई पनि आशा लागेको छ। किनभने पहिलो फालेको चिजलाई नि पब्लिकहरूले एप्रिसिएट गरेन, मन पराइदिएन भने पछि राम्रो आउँछ भन्ने चिज चाहिँ गाह्रो हुन्छ। पहिलो चिज नै राम्रो हुनु जरुरी छ। त्यसले गर्दाखेरि दुईवटा चिज चाहिँ दर्शकहरूले धेरै मन पराएको छ, साङ्लोको गीत र ट्रेलर। र अहिले विशेष गरेर पब्लिसिटीमा हिँडिराखेको छु म। त्यसै क्रममा चाहिँ नि विभिन्न स्थानबाट हुँदै म नेपालगञ्जमा आएको छु र तपाईँहरूको बिचमा चाहिँ नि यो बस्ने एउटा मौका पाएँ, निरजजीसँग भेट्ने मौका पाएँ। उहाँ विशेष मान्छे हाम्रो लागि, उहाँले फेरि सिनेमा उहाँ चलाउने भने उहाँकै हातमा हुन्छ।
माथि आउनु आउँछु। मिस्टर बिन सोधेको नि।
त्यसले गर्दाखेरि र
ब्रिफिङ गर्ने रुम कुन?
अब यही माघ 24बाट सिनेमा तपाईँहरूको बिचमा आउँदैछ। तपाईँहरूको सहयोग यो सिनेमालाई दर्शकसम्म पुर्याइदिने, माघ 24मा साङ्लो चलचित्र आउँदैछ भनेर दर्शकको दैलो दैलोमा घर घरसम्म त्यो ढकढकाइदिने काम अवश्य पनि तपाईँहरूबाट हुन्छ र हिजो पनि भएको थियो र आउने दिनमा पनि मैले त्यो आशा राखेको।